दर्शक महानुभावहरू नमस्ते। श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु आज म धेरै समय पश्चात र यो आराधरानमा आज पनि केही पर्यटकहरू देखिराखेको छौँ यहाँ हामीले। आज दिउँसो निकै वर्षा भयो, वर्षाले जनजीवनलाई निकै प्रभावित पनि बनाइरहेकै छ। तथापि श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न आउनुहुने पर्यटकहरूको कमी भने देखिएको छैन। दर्शक महानुभाव, यहाँ तल पर्यटकहरू त्यहाँ रमाइ नै राख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ, भिडियो लिइराख्नु भएको छ। यतापट्टि पनि यहाँ पनि हुनुहुन्छ। र म चाहिँ यो ठ्याक्कै आराधरान पार्कको ठ्याक्कै माथिल्लो यो गेट जुन छ यहाँबाट प्रवेश गर्ने हो होइन, यो ठाउँमा छु। यतापट्टि सर्दु खोला सुसाइरहेको छ। यहाँ श्रमदाताहरूले केही समय अगाडि बृहत श्रमदान गरेर यो आराधरान पार्कलाई जोगाउनको लागि श्रमदान मार्फत यो ग्याबिन होइन जाली यहाँनिर लगाउनु भएको थियो र यसले निकै ठुलो काम यसलाई क्षति हुनबाट जोगाउनको लागि गरेको छ। यो पारी निशाने खोला र सर्दु खोलाको दोभान, यहाँनिर यो श्रमदान ट्याङ्की रहेको छ र यहाँ ठ्याक्कै म वारीपट्टि रहेको छु दर्शक महानुभावहरू। र यो घर मेजर एमबिओ ध्यानप्रसाद राई र कला राई उहाँहरूले पुनर्निर्माण गरिदिनु भएको यो एउटा एकदमै भग्न अवशेषको रूपमा रहेको थियो, एउटा संरचना धेरै पुरानो र उहाँहरूले यति राम्रो बनाइदिनु भएको छ। र यहाँनिर अहिले CCTV क्यामेराको चाहिँ कन्ट्रोल रुम पनि रहेको छ यहाँभित्र, यहाँबाट नै सबै हेरिन्छ। र यो क्षेत्रबाट, यो घरबाट ठ्याक्कै यता लागे पछाडि चाहिँ गोर्खा चौतारीको यो ट्याक्टिकल गार्डन आउँछ दर्शक महानुभावहरू। र अहिले उहाँले यसरी यो भित्रको चाहिँ एउटा रुट पनि बनाइसक्नु भएको छ। यहाँ धमाधम काम भइरहेको छ, धेरै प्रतिशत त काम सम्पन्न भइ नै सक्यो। अब केही यसलाई सिँगार्ने कामहरू मात्रै बाँकी रहेको छ दर्शक महानुभावहरू। यसरी ल हेर्नुहोस्, यहाँ पनि एउटा यो टावर रहेको छ। यसलाई भ्यू पोइन्टको रूपमा पनि हामी लिन सक्छौँ, भ्यू टावरको रूपमा, अथवा चाहिँ यसलाई एउटा सेन्ट्री पोस्टको रूपमा पनि लिन सक्छौँ। यहाँबाट हामीले ठ्याक्कै यो पर देख्न सक्छौँ हामी आराधरान। र यहाँनिर चाहिँ नगर प्रहरी भाइ ड्युटीमा रहनु भएको छ। भाइ हेलो, नमस्ते। तपाईँहरू यहाँबाट पनि यसो निगरानी गर्ने होइन?
हजुर,
यसलाई के भनिएको छ यो ठाउँलाई? यसलाई के पोस्ट केही
पोस्ट हजुर
त्यस्तै है? जस यो बनेर सजिलो भयो
हजुर, यहाँबाट सबै देखिन्छ। अनि
हजुर होइन, यहाँबाट देखिन्छ। मान्छेहरू घुम्न कतिको आइराख्नु भएको छ हिजो आज पानी परेको बेलामा पनि?
पानी परेको यसो अलिअलि आइराख्नु भएको छ, अलिअलि 20-30जना त्यस्तै आइराख्नु भएको छ।
आइ नै राख्नु भएको छ है।
हजुर,
ओहो ल, शनिबार त एकदमै खचाखच, अस्तिको दिन त्यस्तै थियो।
शनिबार त एकदम भिड हुन्छ। हजुर हजुर।
ल, शनिबार बिदाको दिन एकदमै धेरै यहाँनिर पर्यटकहरू घुम्न आउनुहुन्छ। र अहिले अब आज दिउँसो पानी परेको थियो र पनि पर्यटकहरू यसरी घुम्न आइ नै राख्नु भएको छ। यो गोर्खा चौतारीको बाटो निकै राम्रो सुन्दर आकर्षक बनेको छ। यो बाटो हिँड्दै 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 हामी आराधरानमा आइपुग्छौँ र त्यहाँबाट चाहिँ फेरि ठ्याक्कै अघि म भर्खर हिँड्दै आएको बाटो हुँदै हामी यो गोर्खा चौतारीतर्फ होइन, यता ट्याक्टिकल गार्डनमा र यो एउटा विशेष खालको चाहिँ यो एउटा हट बनेको छ, यहाँनिर आउन सक्छौँ। यो कार्यक्रमहरू गर्ने, भेटघाट गर्ने एउटा थलोको रूपमा पनि यो रहेको छ दर्शक महानुभावहरू। र यहाँनिर अहिले जति पनि कामहरू भइरहेको सामग्रीहरू यहाँनिर राख्ने गरिएको पनि छ। ल, इन्टेक 1/1980 नम्बरी हट। पहिले यसलाई त अर्कै के नाम पो दिएको थियो त, निशान हट भनेको थियो पहिले।
निशान हट भनेको नम्बरी हट भयो।
ए अहिले ल यो हटको नाम चाहिँ नम्बरी हट भएको रहेछ अहिले। र यहाँ सम्पूर्ण जो जो नम्बरीहरूले यो चाहिँ यो हटको लागि डोनेसन गर्नुहुनेहरूको मात्रै नाम होला होइन यो।
हजुर।
र यसरी नाम पनि यसरी यहाँनिर शिलालेखमा राखिसकिएको रहेछ। जम्मा 137 जनाको 137 जना जम्मा हुनुहुन्छ। ओहो, नम्बरी हट।
यो नम्बरी हटसँगै यतापट्टि यो टोयलेट बाथरुमहरू पनि बनेको छ होइन। यो चाहिँ एकदमै ल हेर्नुहोस्, यो अपाङ्ग मैत्री पनि बनेको छ। यहाँ व्हिलचेयरहरू पनि हिँड्न सक्ने खालको बनाइएको छ दर्शक महानुभावहरू यसरी। र यो यसलाई चाहिँ यो गोर्खा सैनिक विशेष गरी होइन, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीको चाहिँ एकताको प्रतीकको रूपमा पनि चाहिँ यसलाई लिएको छ। किनभने तीनवटा राष्ट्रको सेनाहरू जो गोर्खा सैनिकहरू नेपाली युवाहरू भर्ती भएर जानुभएको छ, ती तीनवटै राष्ट्रका भूपू सैनिकहरू एकीकृत भएर होइन एकताबद्ध भएर चाहिँ बनाउनु भएको यो पहिलो प्रोजेक्ट हो। र यो चाहिँ सिताङ ब्रिज, यसको एउटा ऐतिहासिकता पनि रहेको छ दर्शक महानुभावहरू। र यहाँ यसरी यस्तो काम भइरहेको छ। यहाँनिर यो चाहिँ महिला सम्मान चौतारी हो। यो चाहिँ भूपू परिवार महिलाहरूले चाहिँ निर्माण गर्नुभएको यो होइन चौतारा महिलाहरूले नै आफ्नो सम्मानको लागि, महिलाहरूको सम्मानको लागि निर्माण गरिदिएको। र यो यसरी हिँड्दै जाँदाखेरि यो पदमार्ग जस्तो पनि होइन रहेको छ। र यो चाहिँ यहाँनिर चाहिँ बङ्कर जस्तो भनौँ न, बङ्करै भनौँ होइन, कमान्ड पोस्ट पनि छ। यसको पनि अहिले अगाडि यो फ्रन्ट पहिले म विगतमा आउँदाखेरि यो बनेको थिएन र अहिले यसरी यो पनि निर्माण भइसकेको रहेछ। भित्र अलिकति अँध्यारो छ। निर्माण कार्य पक्कै पनि भइ नै रहेको छ दर्शक महानुभावहरू। पछि यहाँनिर फोटो ग्यालरीको रूपमा पनि फोटोहरू पनि राखिनेछ। र यो चाहिँ गार्डनको रूपमा विकास गर्नको लागि यहाँ विभिन्न खालका चाहिँ यो बोट बिरुवाहरू होइन, फलफुलका बिरुवाहरू, फुलका बिरुवाहरू ल्याएर राखिएको छ र यसलाई सौन्दर्यीकरण पनि यसरी गरिँदैछ दर्शक महानुभावहरू। ल अब चाहिँ एकदमै यो सिताङ ब्रिज भयो र यता गार्डनिङ गर्ने काम होइन, सजाउने काम, सौन्दर्यीकरण गर्ने काम भइरहेको छ। यता माथि त्यहाँ भ्यू पोइन्ट छ। अहिले म एकछिनमा तपाईँहरूलाई त्यता पनि लगेर देखाउनेछु त्यहाँको दृश्य पनि, त्यहाँबाट पनि। र यो चाहिँ गोर्खा चौतारी, यता महिला सम्मान चौतारी हो। यहाँ पर गोर्खा पितृथान पनि निर्माण गरिएको छ। यो त्यहाँ एउटा विशेष प्रकृतिको विशेष प्रकारको ढुङ्गा भेटिएको थियो र त्यो ढुङ्गालाई त्यहाँ स्थापना गरेर हाम्रो पुर्खाहरूको अथवा पितृ थानको रूपमा चाहिँ त्यसलाई स्थापना गरिएको छ दर्शक महानुभावहरू। र यहाँबाट यसरी वरिपरि हिँड्न सकिने होइन पदमार्गै भनौँ अथवा यो बाटो पनि यसरी बनाइएको छ दर्शक महानुभावहरू। र यता यो सिताङ ब्रिज हुँदै हामी माथि जान सक्छौँ। यता रेलिङ पनि लगाइसकिएको छ, कोही मानिस नलडोस् यो हिँड्दाखेरि भनेर। यहाँ जे जस्तो बिरुवा बोट बिरुवाहरू रहेको थियो ती बोट बिरुवाहरूलाई कुनै क्षति नगरिकन होइन उहाँहरूले यो गोर्खा चौतारा निर्माण गरिराख्नु भएको छ दर्शक महानुभावहरू यसरी। र यो माथिबाट हिँड्दै गर्दाखेरि यो तल देखिने दृश्य होइन, गोर्खा चौतारीको जुन मुख्य संरचना हो त्यो चाहिँ अत्यन्तै सुन्दर देखिन्छ यसरी हिँड्दै जाँदाखेरि। र यो ठाउँमा चाहिँ यहाँ एउटा भ्यू पोइन्ट र यसलाई लाबुङ भ्यू पोइन्ट नामाकरण गरिएको छ दर्शक महानुभावहरू। र यहाँबाट चाहिँ तल हेर्दाखेरि गोर्खा चौतारी यस्तो देखिन्छ। अगाडिको यो बोट बिरुवाहरूलाई चाहिँ यहाँबाट अहिले हटाइएको छ र एकदमै यहाँको दृश्य, गोर्खा चौतारीको दृश्य, गोर्खा चौतारीको जुन संरचनाको दृश्य यहाँ लाबुङ भ्यू पोइन्टबाट अत्यन्तै सुन्दर देखिन्छ दर्शक महानुभावहरू। यो तीनवटा महिला सम्मान चौतारी पनि रहेको छ, सिङ्गापुर, ब्रिटिस र इन्डियन होइन भूपू सैनिकहरूको परिवारहरूले पनि निर्माण गरिदिनु भएको। र यो बिचको ल हेर्नुहोस् त, ओहो, त्यो माथि स्तम्भमा चाहिँ यहाँ चाहिँ खुकुरी, क्रस खुकुरी राखिँदैछ। त्यो क्रस खुकुरी हाम्रो कलाकार मूर्तिकार रोजन आर्ट स्टुडियोमा रोजन राईले बनाइ नै राख्नु भएको छ। र अहिले यो तिनवटा आफआफ्नो भनौँ न अब इन्डियन, ब्रिटिस र सिङ्गापुर पुलिसले आफआफ्नो जे जे छ त्यो नाराहरू भनौँ न होइन, आफआफ्नो सैनिकमा ती सबै कुराहरू चाहिँ उल्लेख गरेर यसरी यो स्तम्भ पनि उहाँहरूले राखिसक्नु भएको छ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, म यहाँ रिपोर्टिङको क्रममा आइपुग्दाखेरि यहाँ हाम्रो मामासँग भेट हो। मामा नमस्कार, र हजुरको परिचय पनि भनिदिनुहोस् न।
नमस्कार हजुर। मेरो दिपेन्द्र राई हो र यहाँ अहिले यो कस्तो के भन्ने प्राविधिक को जिम्मेवारी लिएर हामी यहाँ तिनजनाले काम गरिरहेछौँ यो सबै संरचना निर्माणको लागि।
हजुर हजुर
त्यसमध्येमा तिनजना मध्येमा म पनि एकजना हो। त्यसले गर्दाखेरि अब यहाँको कुराहरू अहिले प्रायःजसो निर्माण यो संरचनागत ढङ्गले निर्माण हुने कुराहरू चाहिँ लगभग यो जति पनि बाहिरको यो हाम्रो अन्तिममा रहेको पहिला योजनामा नरहेको नराखिएको हाम्रो यो प्रोजेक्टहरूमा यो जुन तपाईँको यो सबैजना मान्छेलाई सहज ढङ्गले हिन्डुल गर्नलाई यो बनाइएको जुन यो व्हिल चेयरको बाटो छ, यो चाहिँ आज हाम्रो अन्तिम काम अथवा आज अन्तिम सकिँदैछ।
हजुर हजुर।
र जति पनि संरचना ढङ्गले बन्न पर्ने कुराहरू यहाँभित्रको बाटो नालाका कुराहरू चाहिँ आज यहाँ सकिँदैछ। अब यसको अतिरिक्त अरू थपहरू छ, तिनीहरू चाहिँ यो यहाँनिर यो पार्कको लागि भन्दा पनि अरू अरू जस्तै यो हटभित्रको स्टेजका कुराहरू भए होइन, अब यिनीहरू बाँकी छ। तर जति पनि हाम्रो अहिले हुनैपर्ने आवश्यकता रहेको र योजनाभित्र पछि थप भएको कुराहरू चाहिँ आज सकिँदैछ यो ढलाइ गरेर। अब यसलाई चाहिँ हाम्रो सानोतिनो पुरपारको काम र केही यसो टालटुलको काम मात्रै बाँकी रहेको छ। र अहिले भनौँ न हाम्रो लगभग पानीले पनि केही अलिअलि मात्रै हामीलाई समस्या दियो, होइन भने हामीलाई एकदम मौसमले साथ दिएकोले गर्दाखेरि हामीहरूले आज यो बाटो बनाउने काम चाहिँ सम्पन्न गर्न सकियो। जस्तै कि
बाटो भन्नाले यो जुन हामी वरिपरि हिँड्ने छ नि यो बाटोहरू।
यो वरिपरि हिँड्ने हजुर यो व्हिलचेयर पाथ भनेर हामी यसलाई भन्छौँ।
हजुर।
त्यो चाहिँ अब अशक्तहरूको लागि, हजुर अशक्तहरूको लागि चाहिँ यो अब चाहिँ तपाईँको जस्तो सुकै बालबच्चादेखि लिएर बुढाबुढीदेखि लिएर उनीहरूलाई व्हिलचेयरबाट ल्याउन सकिने सबैको लागि अब चाहिँ एक्सेस भयो यो पार्कभित्र।
ए व्हिलचेयर पाथ हो यो। हो हजुर हजुर
त्यसले गर्दाखेरि यो आज हाम्रो यो अन्तिम बाहिरको काम सकियो भन्दा हुन्छ।
हजुर।
अब मात्रै खालि सानोतिनो टालटुलको कुराहरू त्यस्तो बाँकी रहेको छ।
ए भनेपछि कन्स्ट्रक्सनको मुख्य कामहरू सकियो अब।
अब सकियो। अब जति पनि यो पार्कलाई आवश्यक पर्ने बाहिरको संरचना ढङ्गले बन्नुपर्ने कामहरू चाहिँ आज सकिँदैछ।
ए हजुर हजुर। यो पार्कभित्र पनि मैले त्यहाँ देखिरहेको छु, यो तपाईँहरूले स्तम्भहरू पनि सबै राख्नुभएछ है। त्यो स्लोगन कि के भन्छ नि तिनवटा उसकै देशकै त्यो आर्मीहरूको।
हजुर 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 आर्मीको यो चाहिँ इतिहास भनौँ, अब इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको।
हजुर।
अब जस्तै यहाँ हजुर यो चाहिँ त्यो ब्रिटिसको इतिहास, गोर्खे त्यहाँ गएर जोडिएर के के गरे, कसरी जोडिन गयो होइन, त्यो पुरै टोटल्ली सुरुको अवस्थादेखि अहिलेसम्मको इतिहासहरू त्यहाँ छ।
ए त्यो चाहिँ इतिहासहरू राखेको त्यो। हजुर।
त्यस्तै गरेर सिङ्गापुरको अनि इन्डियाको त्यो चाहिँ मुख्य इतिहासको कुराहरू त्यहाँ जोडिन्छ।
ए हजुर। अनि त्यो एउटा नारा जस्तो पनि राख्ने भन्दै हुन्थ्यो नि, त्यो चाहिँ कहाँ राख्ने हो?
त्यो नारा चाहिँ त्यही आफ्नो आफ्नै ठाउँमा छ। जस्तै तपाईँको त्यही चाहिँ मुनि तपाईँले त्यहाँ अलिकति हेर्नुभयो भने जस्तै ब्रिटिसकोमा हिटलरले भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ होइन।
ए त्यही इतिहाससँगै राखिएको छ। ए हजुर हजुर।
त्यहाँ चाहिँ के लेखेको छ भने तपाईँको गोर्खे आर्मी पाएको भएदेखि मैले यो संसार लिन्थेँ भन्ने खालको त्यो शब्दहरू छ। जस्तै इन्डियाको पनि छ होइन। अब इन्डियाको एकजना आर्मीको चिफ कमान्डरले अब गोर्खे भन्ने कुरो चाहिँ कस्तो भन्ने उसले त्यहाँ अलिकति मैले भुलेँ, जस्तै कि कुनै कुरा गर्छु भनेर अगाडि बढ्छ भने कि त त्यो मूर्ख हो कि त गोर्खे हो भन्ने खालको कुरा, त्यो खालको कुराहरू त्यो छ, आफ्नो आफ्नो ठाउँमा लेखिएको छ, तपाईँहरूले त्यहाँ डिटेलमा हेर्दा पनि देखिन्छ।
हजुर, हो, हजुर,
त्यस्तै छ। र अब यो चाहिँ मेन गरी के हो भने हामीलाई चाहिँ के लाग्छ भने पहिला चाहिँ अब गोर्खाली भनेर तिनवटा देशमा थिए, तर अहिले चाहिँ सबै गोर्खालीहरू जोडिएर यहाँ एक ठाउँमा आएको छौँ। यसको अर्थ के हो भने हामीहरूले गोर्खाली बनेर जब विदेशमा जागिर खान थालियो हाम्रो पुर्खाको पालादेखि, त्यो कुराहरू चाहिँ अहिले तपाईँको एकै ठाउँमा आएर त्यो बेलादेखिको, जस्तै तपाईँको पहिला 1816देखिको कुरा छ होइन, त्यो बेलादेखि लिएर अहिलेसम्मको कुराहरू यहाँ जोडिएको छ। त्यसले गर्दा कसैले अध्ययन यो खालि टाइम पास र घुम्ने रमिता हेर्ने भन्दा पनि यहाँ चाहिँ तपाईँको अध्ययन गर्ने मान्छेको लागि, कुनै रिसर्च गर्ने मान्छेको लागि चाहिँ यो एकदमै राम्रो ठाउँ हो, जसले तिनटै गोर्खाहरूको चाहिँ एकै ठाउँमा उसले बुझ्न पाउँछ, त्यो हिस्ट्री इतिहास बुझ्न पाउँछ र जान्न पाउँछ।
हिस्ट्री,
त्यो चाहिँ सबैभन्दा यसको राम्रो पक्ष हो।
पक्कै पनि।
त्यसकै लागि हामी अब तिनवटा आर्मी अहिलेसम्म 200 वर्ष प्लस भइसक्यो गोर्खाली नाम धरेर विदेशमा जागिर खाएको। अहिलेसम्म यसरी कहीँ पनि यो यस्तो खालको संरचनाहरू बनेको थिएन र यहाँनिर यो पहिलोपल्ट बन्दैछ। यो चाहिँ एकदमै राम्रो इतिहास बन्दैछ। यहाँ हामीले इतिहास कायम गर्दैछौँ। त्यसले गर्दाखेरि आउने पिँढीहरू कोही यस्तो हाम्रो बारेमा कसैले जान्ने इच्छा हुनेहरूले, अध्ययन गर्ने इच्छा हुनेहरूको लागि चाहिँ अत्यन्तै राम्रो पक्ष हो र त्यो तरिकाले यहाँ हामी अहिले गर्दैछौँ।
मामा, अब यो काम सकिन अब कति समय लाग्ला अब?
अब संरचनागत ढङ्गले त अब सकियो नै भन्दा पनि भयो होइन। तर के छ भने यो जति पनि तपाईँको हाम्रो डोनरहरूको नाम लेखेको यो शिलालेख छ, यो चाहिँ अलिकति नसकिएकोले गर्दाखेरि, त्यसले गर्दाखेरि मात्रै हो यो अल्झेको।
हजुर, ए
र यो ठाउँ तयारी भएको पनि तपाईँको लगभग महिना दिन अगाडि नै हो।
हजुर, शिलालेख राख्ने, शिलालेख चाहिँ यो जुन हाम्रो चौतारीको यो बिचको खालि यो होइन स्तम्भहरूको यहाँनिर राखिन्छ।
र त्यो शिलालेख राख्नको लागि यो खाली ठाउँमा छ नि बिचमा, हजुर हजुर
हजुर
यहाँ राख्ने हो। र यो ठाउँ हामीले तयार गरेको, तर शिलालेख अत्याधिक धेरै भएको कारणले गर्दाखेरि तपाईँको यो अब धरानभित्र पनि नसकेर बाहिर बाहिर पनि लानु पर्यो।
हजुर,
जस्तै गाईघाट, सरी कता गाईघाटतिर कता कता लगे, अनि इटरी लानु पर्यो।
ओहो, इटरी लानु पर्यो, हो,
त्यतिर पनि अझै नसकिएको कारणले गर्दाखेरि यो ढिलो भए जस्तो यो देखिएको हो। तर भौतिक संरचना निर्माणको क्रममा चाहिँ लगभग सकिएको भन्दा पनि हुन्छ।
सकिएको। हजुर, यो अहिले जहाँ हामी उभिएको छौँ यो लाबुङ भ्यु पोइन्ट, अब यो पनि अब फिनिसिङको काम चाहिँ भइराखेको होला।
हजुर। अब यसमा तपाईँको अलिकति के छ भने हल्का फुल्का यो रङ लाउनु बाँकी छ र यहाँ भित्तामा बेन्च यहाँ लिएर राख्नु मात्रै बाँकी छ।
हजुर, राख्न मात्रै।
उहाँ बन्दैछ, यहाँ पनि के अरे बनिसकेको छ, त्यति मात्रै हो।
ए हजुर,
अनि यहाँ सानोतिनो यसो फाइनल टच दिन बाँकी छ।
हजुर, ए
त्यसले गर्दाखेरि बन्न पर्ने कुरा चाहिँ बनिसकेको यति नै हो अब।
पहिले हामी यताबाट जाँदाखेरि चाहिँ माथि मौन्ता क्षेत्र पुग्थ्यौँ होइन, अहिले यहाँ गेट लगाएको, फेन्सिङ गरेर गेट लगाएको जस्तो देखेँ, त्यता जाने बाटो बन्द भएको अब?
हजुर हजुर, होइन त्यो मिल्छ त्यहाँ जानु, त्यसैको लागि राखेको, त्यो मन्त्र क्षेत्रमा जानैको लागि त्यो गेट राखिएको।
ए हजुर
तर यता चाहिँ अनावश्यक मान्छेहरू त्यत्तिकै नपसोस् भनेर यो गेट चाहिँ राखिएको हो, त्यति मात्रै हो।
हजुर, ए हजुर, ए हुन्छ मामा, धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ हुन्छ, हस्, thank you.
ल दर्शक महानुभावहरू, अब त्यहाँ मामासँग कुरा गरेर हामी फर्किँदैछौँ यही बाटो भएर जहाँ लाबुङ भ्यु पोइन्ट पुगिन्छ। र यो बाटो पनि एकदमै मजाको आकर्षक रहेको छ। यता यो सेताङ ब्रिज र पदमार्ग, यो व्हिलचेयर पाथ एकदमै गजबको आज काम सकिएको रहेछ दर्शक महानुभावहरू। ल, उहाँले फिनिसिङको काम गर्दै हुनुहुन्छ यो बाटोको। र दर्शक महानुभावहरू, म यहाँबाट अब निस्कँदैछु र यो गोर्खा चौतारीको मेन संरचनाको यो साइडबाट जुन व्हिलचेयर हिँड्नको लागि बनाइएको छ, यो बाटोबाट निस्किन पनि सजिलो हुने रहेछ। र यहाँको दृश्य त मैले तपाईँहरूलाई देखाइ नै सकेको छु होइन, माथिबाट खिचेर पनि अत्यन्तै सुन्दर बनेको छ। ल हेर्नुहोस् त यहाँ, ओहो ल, यहाँ टाइल यसरी लगाइएको छ, टालीहरू निकै आकर्षक गजबको रहेको छ दर्शक महानुभावहरू। र मेन प्रवेशद्वार चाहिँ यहाँ यस्तो रहेको छ। ल हेर्नुहोस्, यही हो अहिले देखिएको माथिबाट।